र यसमा 2076 सालदेखि लिएर 2080सम्म ऐन नियमावली कार्यविधिहरू उहाँहरूले बनाउनु भएको रहेछ र त्यो अनुसार काम पनि गर्नुभएको रहेछ। र भन्नुभयो अरू पालिकाहरूका लागि त यो एउटा अभ्यास नमुना पनि भएको छ भन्नुभयो। यसको लागि हाम्रो नगरपालिकालाई धन्यवाद पनि छ। हामी उहाँहरूले गर्नुभएको राम्रो कामको हार्दिक प्रशंसा गर्न चाहन्छौँ र सँगसँगै केही केही कुराहरू यी उहाँहरूले गरिदिनु भएको भए यस्ता कार्यमा अझ ध्यान दिनुभएको भए राम्रो हुन्थ्यो कि भन्ने अपेक्षा पनि छ। जसमा खास गरी यो बजार अनुगमनको कुरा उहाँहरूले भन्नुभएको थियो। यो अब सामाजिक सञ्जालहरूमा हामीले हेरेर थाहा पाएअनुसार उहाँहरूले दसैँको बेलामा बढी, दीपावलीको बेलामा अलि बढी त्यो अनुगमन गर्ने काम गर्नुहुन्छ अथवा नगरपालिकाले गर्छ भनौँ होइन, अरू बेला अलि कमै हुन्छ कि जस्तो लाग्छ मलाई। र यसलाई रेगुलरिटी दिन सकियो भने हाम्रो नगरपालिकामा यो सन्दर्भमा अझै राम्रो अभ्यास होला, अझै राम्रो होला, मैले यो एउटा भन्न चाहेँ। अर्को चाहिँ जस्तै दीपावलीको बेला पनि हाम्रै पालिकामा पनि अब यो उपभोक्ताको हक अधिकार अथवा उसँग स्वास्थ्यसँग कति सम्बन्धित छ, यो फुलको माला र सयपत्री माला भन्नेको बारेमा साह्रै द्वन्द्व भएको थियो। र दीपावली सकियो, मालाको काम पनि खासै सकियो र अहिले चाहिँ हामी शान्त भएको छौँ। फेरि अर्को साल यही सयपत्री भर्सेस चाहिँ प्लास्टिक माला हुने होला। त्यसैले यसलाई अर्को साल यदि हामी त्यसरी जान चाहन्छौँ, हामी हितलाई हेर्न चाहन्छौँ भने आजकलैदेखि यो बारेमा अलिकति केही बनाएर योजना बनाएर अगाडि बढ्यो भने यो चाहिँ राम्रो होला। अर्को चाहिँ एउटा वार्ड नम्बर 3 कि कतिको भन्नुभयो 50% हकहरू हाम्रा सही छैनन् भनेपछि अब यो चाहिँ एउटा अलिकति लाजमर्दै तथ्याङ्क हो हाम्रो। र हामीले यसलाई चाहिँ कसरी अलिकति कडाइका साथ भए पनि, किनभने हाम्रो 50% पसलले त ठगेकै रहेछ नि त होइन, त्यहाँ 50 ग्राम कम भन्नुभयो, कसैकोमा 100 ग्राम पनि कम थियो होला। हाम्रा उपभोक्ताहरू त ठगिनु नै भएको रहेछ, हामी ठगिएकै रहेछ भन्छु म। त त्यस कारणले गर्दा त्यो 3 नम्बर वडा प्रतिनिधि भए पनि सबै वडामा हालत अलिक कम बढी होला, त्यस्तै होला। यसलाई चाहिँ अब हामीले अलिकति सुधार्नेतर्फ पनि अनुगमनमा कडाइ गरेर अलिकति यो गर्न चाहन्छौँ। र त्यस्तै गरेर बिलको कुरा गर्नुभएको थियो उहाँहरूले, मलाई त यो बिलको सन्दर्भमा अलिक फरक अनुभव छ। यहाँहरूले भन्नुभयो बिल लिनुहुन्न। यो मलाई एउटा हार्डवेयरको दोकानमा जाँदाखेरि यहीँ टीकापुरभित्रको नाम चलेको दोकानमा विद्यालयको पाइप फिटिङसँग सम्बन्धित सामग्रीहरू किन्दै थियौँ, सामानहरू हामीले एउटा लिस्ट बनाएर ल्याएका थियौँ, जुन अब त्यो फिटिङ गर्ने मान्छेले लेखिदिएको थियो। अनि त्यो पसलेलाई दियौँ, उहाँले फटाफट सामान निकाल्नुभयो भित्रबाट। अनि त्यसपछि हामीले अब त्यो त स्कुलको सामान थियो, बिल त लिनै पऱ्यो, किनकि त्यो चेक काटेर पेमेन्ट गर्नुपर्ने थियो। जस्तै उहाँलाई बिलको कुरा गऱ्यौँ, अनि उहाँले त्यसमध्येको आधा सामान छुट्याउनु भयो कि आधा भित्र राखिहाल्नुभयो, अनि त्यो आधा मात्रै दिनुभयो। अनि भन्नुभयो यो सामान त हाम्रो त्यो के भ्याटमा छैन भन्नु थियो, मैले कुरै बुझिनँ त्यो भ्याटमा छैन भने के हो। अनि सामान चाहिँ छ, भएको सामान पनि भित्र लैजानुभयो। अब त्यो सामान चाहिँ हेर्दा हेर्दै पनि पाइएन, अब त्यो भ्याटमा छैन भन्नु त मैले कुरो बुझेन खास। उहाँसँग विवाद गर्नुभन्दा बरु अर्को पसलमा जाउँला भन्ने भयो। त्यसपछि हामीले अर्को कुनै पसल खोजेर त्यहाँ गयौँ। त्यो एउटा नाम चलेकै पसलबाट पनि त्यस्तो भयो कि बिल माग्दाखेरि उहाँले सामान चाहिँ भित्र राखिदिनु भयो, यो भ्याटमा छैन तपाईँ पाउनुहुन्न, बिल चाहिने भएपछि अब घरको लागि हो भने लैजानुहोस्, बिल चाहिँदैन भन्नुभयो। स्कुलको थियो, त्यसैले अब यहाँ माग्दा पनि कतिपय ठाउँमा त बिल पनि नपाइने रहेछ हाम्रै नगरपालिकाभित्र। र अर्को चाहिँ जरिवाना र असुलीको कुरा यहाँले देखाउनु भएको थियो। असुली 97-98 हजारमा लगभग कति 12-12.5 हजार मात्रै जस्तो त्यहाँ देखिएको थियो। अब यसले मलाई के लाग्छ भने अरूलाई कस्तो पर्ला, यो त नगरे पनि के हुँदो रहेछ, के गर्ने हो त, 12,000 मात्रै भएको छ होइन, केही हुँदैन रहेछ भन्ने चाहिँ पर्ला। त्यसैले हामी असुलीमा चाहिँ कडाइ हुनुपर्छ। जसले गल्ती गरेको हो, गल्ती गरेकालाई पनि हामीले दायरामा ल्याउन सकेनौँ भने त अरूलाई पनि एउटा कस्तो केही हुँदैन रहेछ खालि भन्ने रहेछ, उहाँहरूले आफ्नो एउटा उ गर्नुहुने रहेछ, कर्तव्य पुरा गर्नुहुने रहेछ भन्ने किसिमको होला। त्यसैले मैले यही भन्न चाहेँ। हवस्, धन्यवाद, नमस्कार।
यहाँहरूले जे प्रयास गरिरहनु भएको छ अत्यन्तै राम्रो, यसलाई निरन्तरता दिनुहोला। म टीकापुर नगरपालिकालाई र विशेष गरिकन योसँग साझेदारहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। अलिकति उपमेयर साहब अहिले यहाँनिर हुनुहुन्न जस्तो लाग्छ, कार्यपालिका सदस्यज्यू हुनुहुन्छ, कहिलेकाहीँ व्यक्तिगत भेटघाट त उहाँसँग भइरहन्छ, भए पनि अब यो सार्वजनिक कुराहरू व्यक्तिगत भेटघाटमा कमै उठ्ने हुने हुनाले म एक दुईवटा कुरा के राख्न चाहन्छु भन्नुहुन्छ भने उपभोक्ताको हकित भन्दैमा तपाईँ चाहिँ राज्यका नजरमा फर्महरू र पसलहरू पनि उपभोक्ता हुन् राज्यको नजरमा। किनकि अब यहाँको सम्बन्धमा अस्ति एक दिन यो विषयमा वार्ड नम्बर 1 को अध्यक्षज्यूसँग मेरो कुराकानी भएको थियो। एउटा फर्म 10 वर्षदेखि नवीकरण भइरहेको छैन, सामान्य फर्म हो, अर्थात् किराना पसल होला वा तपाईँको चाहिँ कुनै सामान्य गरी खाने मान्छेहरू। अब अहिले यसको जरिवाना, नवीकरण शुल्क यो सबै गर्दा उसको 40-50 हजार तपाईँको चाहिँ पुग्दो रहेछ। 50 हजार एउटा सामान्य फर्मलाई वडामा नवीकरण गर्नका निम्ति पुग्न थाल्यो। अब यी काम गरी खाने मान्छे यो देशमा नागरिक होइनन् कि? राज्यको नजर के हो होइन? एक मान्छे महिनाको 6000, 7000, 8000, 10,000 कमाएर तपाईँको चाहिँ सामान्य व्यवसाय गरेर खान्छ। ऊ लिगल्ली रूपमा तपाईँको चाहिँ अब हाम्रो देश यस्तै हो। अस्ति तपाईँको चाहिँ एकजनाले लेखेका थिए, नवीकरण के अरे दर्ता गर्दाखेरि वडाको सिफारिस चाहिन्छ, त्यहाँ दर्ता गर्नुपर्छ। नगरपालिकाको फेरि त्यसमा थप केही चाहिएला, कोही कोही के के व्यवसायका सन्दर्भमा, त्यसपछि घरेलु वा वाणिज्यतिर जानुपर्छ, त्यसपछि कर जानुपर्छ। हामी यो मुलुकका यस्ता नागरिक हौँ जहाँ कर तिर्दाखेरि पनि लाइन लाग्नुपर्छ। म राज्यलाई पैसा तिर्न आएको छु भनेर म गएँ भने पनि मैले लाइन बस्नुपर्ने हुन्छ 2 घन्टा। यस्तो गौरवशाली मुलुक छ हाम्रो। अब सबैभन्दा नजिकको सरकार स्थानीय सरकार भएको हुनाले कम्तीमा नवीकरण त लैजाउँ, गरौँ, सबैलाई त्यो दायराभित्र ल्याउँ, तर त्यो नवीकरण गर्दाखेरि आम मान्छेले अलिकति सुहाउँदो ढङ्गले दस्तुर लग्ने हो कि ल यहाँभन्दा अगाडि नयाँ स्थानीय सरकार आयो, मान्छेले सचेतना भएन, बल्ल यहाँहरू सचेतनाको चरणमा यो उपभोक्ता जागरणको कुरा आएको छ। यो बिचमा कार्यपालिकाले कुनै कार्यविधि बनाएर यो छुट गर्न सक्ने स्थिति हो कि होइन नवीकरण शुल्क होइन भने सक्दै नसक्ने भारी मान्छेलाई बोक भन्यो भने त्यो मान्छे त्यो भारी छोडेर हिँड्छ, त्योसँग केही विकल्पै हुँदैन अरू। कसै कोही पनि मान्छेलाई 2 क्विन्टलको भारी बोक्न भन्यो भने मान्छेले सक्दैन। यस्तो खालका भारीहरू राज्यले आम नागरिकलाई नबोकाउने हो कि उपभोक्ताको दृष्टिकोणलेबाट हेर्दा यसरी पनि हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ। यो विषयमा अलि कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, विशेष गरी उपभोक्ता यो हक हित संरक्षण मञ्चका प्रतिनिधिज्यूहरूका सामुन्ने यो कुरा जनप्रतिनिधिहरूलाई पनि सचेत गराइदिनका निम्ति म अनुरोध गर्दछु। दोस्रो कुरा, हामी दुई चरणमा कुराहरू गरिरहेछौँ। एउटा सचेतनामूलक, उनीहरूलाई तपाईँहरूले बिल राख्नुपर्छ, मूल्यसूची राख्नुपर्छ, तपाईँले म्याद नागेको सामान राख्ने छुट्टै एउटा ठाउँ बनाउनुपर्छ। यो सचेतनाको कुरा भयो। अब अर्को भनेको जरिवानाको कुरा हो। आम जरिवानाको सन्दर्भमा हामी सकभर नागरिकलाई जरिवानैसम्म नलैजाने गरिकन 2-3 चरणमा सम्झाउने, बुझाउने, सिकाउने गरिकन पनि यहाँभित्र एउटा फोरम क्रिएट गर्ने हो कि यो युनिटभित्र सिकाउनका लागि होइन। यो मेरो एउटा सुझाव हो, किनकि सभ्य समाजमा जरिवाना भन्ने शब्द त्यति शोभनीय मानिँदैन।
अब नगरपालिकाले को तर्फबाट चाहिँ हाम्रो प्रस्तुतिकरण गर्दै गर्दाखेरि जे जे कुराहरू आए, धेरै कुराहरू उहाँको वर्तमान अवस्था अनि यो ऐन बनाएको सन्दर्भ, नेपालमै पहिलोपटक चाहिँ टीकापुर नगरपालिकाले चाहिँ उपभोक्ता बजार अनुगमन सम्बन्धी ऐन बनाएको, त्यसको अनुसरण पनि अरू पालिकाहरूले पनि गरेको एउटा राम्रो सन्दर्भ जोड्नुभयो। त्यसको लागि फेरि पनि नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। र नन्द सरको प्रस्तुतिकरणमा धेरै कुराहरू आइसक्यो। उहाँले अहिलेसम्म गरेको कुराकानीहरू के छ, बजारको अवस्था के छ, अब के गर्न सकिन्छ भन्ने कुराहरू पनि गर्नुभयो। नयाँ केही पनि छैन मेरो यसमा। र के मात्रै हो भने कमसेकम टीकापुर नगरपालिकाले बजार अनुगमनको थालनी गरेको छ। काम गर्दै नगर्दा भन्दा पनि कामको थालनी भएको छ। कमसेकम अघि त्यसमै उहाँहरूकै प्रस्तुतिकरणमा के आएको थियो भने गत वर्षभन्दा अहिले अनुगमन गर्दै जाँदाखेरि म्याद नागेकादेखि लिएर विविध कुराहरूमा चाहिँ अलिक प्रोग्रेस भएको छ भन्नुभयो। यो चाहिँ उहाँले गरेको इफोर्टको चाहिँ प्रतिफल हो। अस्ति एउटा कार्यक्रममा उपमेयर साहब भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ हामीले चाहिँ कुनै पसलको अनुगमन गर्ने हो भने धेरै 80% सामानहरू फाल्नुपर्ने अवस्था छ। अनुगमनै गर्ने होइन भने हामी कस्तो कुराहरू खाइरहेछौँ, हामीले चाहिँ कस्तो कुराहरू बेचिरहेछौँ, ठिकै छ। नवीकरणका कुराहरू त्यो चाहिँ पेनाल्टी चाहिँ बढी भयो भन्ने कुराहरू त्यो एउटा सन्दर्भ भयो। पहिलो चरणमा चाहिँ केही सहुलियत दिन सकिएला, त्यसमा चाहिँ कार्यपालिकाले विशेष किसिमको निर्णय चाहिँ गर्न सक्ला। तर यहाँनिर दुईवटा कुराहरू उहाँको यो अब हामी के गर्दैछौँ र अहिले के छ भन्ने कुराहरूको सन्दर्भमा उहाँले प्रस्तुत गरेको कुराहरू, अनुगमनलाई नियमितता चाहिँ नियमित गरौँ, यसलाई चाहिँ अलिकति यसको फ्रिक्वेन्सी बढाउँ, दसैँ तिहार वा कहिले भन्ने कुराहरू मात्र भएन, कमसेकम जागरुक हुन्छ। किराना पसलदेखि लिएर खाद्य कुराहरूका अनि दैनिक उपभोग सामग्री बिक्री वितरण गर्ने, यो चाहिँ मासु बिक्री गर्नेदेखि लिएर चाहिँ चिया नास्ताका पसलहरू बढी। र अर्को कुरो उपभोक्ता सचेतनाका कुराहरू, म त अझ के भन्छु भने जस्तो भोलिन्टियरका कुराहरू पनि गर्नुभयो, स्कुल र कलेजमा फेरि उपभोक्ता सचेतना कार्यक्रमहरू ल्याउँ। हामी के अरे उच्च शिक्षा वा चाहिँ क्याम्पस स्तरमा जो संलग्न छौँ, हामीले के गर्न सक्छौँ, क्लास लेभलमा चाहिँ स्टुडेन्टलाई अझै सेन्सिटाइज गरौँ। अघि एउटा कुरा चाहिँ उपभोक्तालाई बिल लिएर बिल काट भनेर अनि सरकारले कति भन्ने भन्ने कुराहरू गर्नुभयो, भन्नुपर्छ। नेपालको सन्दर्भमा समावेशीको कुरादेखि लिएर उपभोक्ता अधिकार कुरा, जेन्डरका कुराहरू त भनेर नै अहिले यतिसम्मको उपलब्धि भएको हो नि। त्यही भएर म त के भन्छु भने भन्नुपर्छ। म स्वयं अघि कुराहरू आयो, यो घर निर्माण सामग्रीको 3वटा पसलमा जाँदाखेरि एउटा पसलमा मैले घर बनाउँदै गर्दाखेरि बिल आउँदैन। म क्याम्पसमा पढाउँछु, मैले त्यो व्यापारीलाई कन्भिन्स गरेर पनि त्यो चाहिँ के भन्छ, एउटा यस्तै बुकलेटमा मात्र उसले चाहिँ दिन्छ होइन, इस्टिमेट उसको मात्र चाहिँ उसले बिल दिइरहेको हुन्छ। किन त भन्दाखेरि यो भ्याट बिल लायो भने चाहिँ यसको चाहिँ हामीले चाहिँ त्यही कुराहरू आयो नि त, भ्याट चाहिँ इन्ट्री भएको छैन भन्ने कुराहरू आउँछ। करोडौँको व्यापार गर्ने हाम्रै टीकापुरको सन्दर्भमा भने आम उपभोक्ता त हामी के खाइरहेछौँ, जस्तो यो बजारको सन्दर्भमा चाहिँ सडकमा चाहिँ पसल भइरहेको सन्दर्भमा, यसैले उपभोक्ता सचेतकरण बढाउँ, एफएमबाट बढाउँ, विभिन्न चाहिँ स्कुलमा जाउँ, कलेजहरूमा जाउँ र विभिन्न फोरमहरूमा यो अहिले चाहिँ हाम्रो यो के अरे टोल विकास संस्था पनि आइरहेको छ, त्यो मार्फत जाउँ, बढाउनै पर्छ। त्यसमा नगरपालिकाले पनि केही कुराहरू प्रत्येक वर्ष चाहिँ कार्यक्रम र अलिकति बजेट पनि चाहिँ थपौँ। र अर्को कुरो अनुगमनलाई चाहिँ अलि इन्टेन्सिफाई गर्नु पर्यो, अलिकति त्यसलाई अलिक विस्तार गर्नु पर्यो। र अर्को जस्तो यो पनिसमेन्टको कुराहरू छ, पनिसमेन्ट त गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने हामीले सधैँ सदाशयता मात्र देखाउने हो भने कामको चाहिँ त्यसको प्रतिफल आउँदैन। अहिले काठमाडौँको मेयरले चाहिँ यो फुट स्ट्रिटमा यो बाटोमा चाहिँ राख्ने पसलहरू चाहिँ स्ट्रिक्टली नगएको भए अहिले जस्तो जसरी सफा जसको आउटपुट देखिँदैछ नि त्यो देखिँदैन थियो होला। त्यही भएर अनुगमन अलिकति पनिस र रिवार्ड र पनिसमेन्टमा चाहिँ जानै पर्छ। तब मात्र त्यो नियम बनाएको छ, कार्यविधि बनाएको छ, अनि त्यसपछि नियमावली बनाएको छ भने बनेर मात्र भएन, नियम नियमावली त धेरै बनिसकेका छन्, तिनीहरूको कार्यान्वयनको लागि अलिकति कार्यान्वयन लेभलमा रिवार्ड र पनिसमेन्टमा जानै पर्छ जस्तो मलाई लाग्छ।
अब यो वास्तवमा यो कार्यक्रम एकदमै अलिकति उत्कृष्ट खालको पनि छ। अब मैले पनि धेरै पछि यो कार्यक्रम यो चाहिँ हेर्ने मौका पाएँ। यो तथ्याङ्क र यो चाहिँ प्रस्तुति हेर्दाखेरि एकदमै आकर्षक कुरा पनि हो र जति नगरपालिकाले गरिरहेको छ यो वास्तवमा सराहनीय छ। अघि मिनवार सरले भने जस्तो गर्दै नगर्नुभन्दा गरेको उत्तम नै हुन्छ। अब उपभोक्ता हित त भन्नुभयो यहाँ। अब जस्तो अब पछिल्लो चरणमा हाम्रो एकनजीले जो चाहिँ उपभोक्ता हित संरक्षण मञ्चबाट उहाँले जसलाई घचघच्याएर मात्र स्वयं नगरपालिकालाई पनि उहाँले घचघच्याएर राखेर अलिकति भए जस्तो मैले महसुस गरेको छु। हालाकि नगरपालिकाको अनुपद्रव पनि होला, तर मैले नबुझेको कुरा एउटा मात्र दुईवटा कुरा मैले के बुझेन भने उपभोक्ताले बेच्ने सवालमा मात्र हो कि अब त्यो उपभोक्ता हक हितको विषयमा पर्छ कि अथवा नगरपालिकाले फाल्ने फोहोर ऊ त्यो बी ब्लकमा जलाउँछ, त्योबाट प्रदूषणमा पर्छ, त्यो उपभोक्ता हक हित संरक्षणभित्र पर्छ कि पर्दैन त्यो पनि मैले थाहा पाएन। यो पर्छ न मलाई त्यो फेरि भन्नु नभन्नु होला कि यो पर्छै पर्दैन, त्यो पर्छै पर्दैन, त्यो वातावरण प्रदूषण त्यो भित्र पर्छै पर्दैन। त्यत्रो त्यहाँ चाहिँ करोडौँ रुपियाँ खर्च गरेर त्यो दिशा डस्टबिन त्यहाँ एउटा बनाएको छ, त्यहाँ त्यो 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 एकातिर त्यो बनाएको छ, एकातिर नगरपालिकाको कर्मचारीले मिलेर त्यो दिशा जम्मा गरेको दिशा कन्टेनरमा लगेर एउटा खुल्ला खेतमा फाल्छ। त्यो हो त्यो उपभोक्ता हक हित संरक्षणभित्र पर्छै पर्दैन। त्यस कारण यिनी बजारमा रहेका फोहोर दूषित भएका डस्टबिनमा फाल्ने सवालमा पनि त्यो पर्छै पर्दैन भन्ने कुरा हो। अब हामीले जस्तो म एउटा भन्छु, हामीले पनिसमेन्ट गर्नुपर्छ। हामी त अब त्यो म त देश विदेश त गएको छैन, र पढेको आधारमा पनिसमेन्ट उत्कृष्ट एउटा राज्य उत्कृष्ट भएपछि पनिसमेन्ट त्यसलाई चाहिँ नर्मल रूपमा लिन्छ। तर राज्य हाम्रो यहाँ चाहिने राज्य उत्कृष्ट छ कि छैन कि जनतालाई पनिसमेन्टको पनिसमेन्ट पनिसमेन्ट गर्ने, त्यसपछि राज्यमा आफूले खर्च गर्ने निमित्ततामा आफू नहुने भने राज्य कसरी हुन्छ? अस्ति मलाई एकजनाले भन्दै हुन्थ्यो यहाँ नगरपालिकामा यत्रो साङ छन् जनप्रतिनिधिका टिडिएका, त्यो त्यहाँ चाहिँ जनताले तिरेको करलाई पहिले त जनताले पनि जनता सचेत छन्। हेर्नुहोस्, एउटा घरभित्र आफ्नो चार कोठा जडा मुस्किलले टीकापुरमा घर बनाएको छ, बुढा बुवाआमा हुन्छ, उहाँले ल ठिक छ टाइम पास गरौँ भनेर किराना राख्नुभएको छ, तपाईँले त्यसलाई दर्ता चाहिँ खोज्नुभयो, तर त्यहाँ त्यो बुढाबुढीलाई त्यहाँ दिने सेवाको विस्तार गर्यो कि गरेन राज्यले? मान्छेले सबैले वाच गरिरहेको छ। अहिले सत्तामा बस्यो भनेर ठिक छ, हाम्रो सत्तामा त बस्यो उहाँको, तर के भन्छ डेलिभरी के गर्यौँ त हामीले? आजकल त जनतामा पब्लिकले यति एवेरनेस भइसक्यो, किनभने हरेकका बच्चा अमेरिका र बेलायत गएको छ, अस्ट्रेलिया गएको छ, दुबई गएको छ, सब सिकेर आएको छ। उहाँको सरकारले के डेलिभरी गरिरहेको छ भन्ने बुझिरहेको छ, उहाँको ट्याक्सको उसले ट्याक्स पे गर्छ, डेलिभरी यो पाइन्छ भन्ने बुझिरहेको छ। अहिले यहाँ आएर तपाईँ ट्याक्स पे गर्नु लगाउनुहुन्छ, डेलिभरी के दिनुभएको छ त्यो हिसाब किताब देख्दा केही भेटिन्न। त्यस कारण यस्ता कुराहरूमा ग्याप भएको कारणले हामी यहाँ पनिसमेन्टका कुरा त गरिरहेका छौँ। त्यसपछि त्यो चाहिँ तै पनि नागरिकले पचाएको छ। हेर्नुहोस्, मेरो सन्दर्भमा कुरा गर्नु छ भने चाहिँ नागरिकले तै पनि टोलरेट गरेर बसिरहेको छ। मलाई अस्ति एकजना पहाडीमा भन्दै हुन्थ्यो, अब मेयर साहब पनि उसमा जानुभएको थियो, अनुगमन जानुभएको थियो। अब मेयर साहब बिचरा अब पब्लिकमा अब किनभने भोट माग्ने उपमेयरले त अब 24 घन्टा त्यो दोकान दोकानमा त सक्नुहुन्न, अब कर्मचारीले जाने हो त्यहाँ समस्या छ नि त। त्यस कारण के हो भने हामीले डेलिभरी के दियौँ, यो पब्लिक ग्याप भएको हुनाले अब उपभोक्ता हितमा कार्यक्रम चाहिँ सञ्चालन गरेर त्यो आवश्यकता छ। तर हामीले राज्यबाट जुन एक खालको कार्यक्रम छ, अब यो राज्यमा अहिले चाहिँ तत्कालै तपाईँले पनिसमेन्टका कुरा गरेर धेरै जनताले मान्ने पक्षमा छैन, तपाईँ डेलिभरी गर्नुहोस्, त्यसपछि पनिसमेन्ट पनि आवश्यक छ।
अब पहिलो प्राथमिकता चाहिँ अब यसो यो कार्यक्रम हेरिरहँदाखेरि चाहिँ एउटा पहिलो क्वेसनका रूपमा चाहिँ मैले बुझेको चाहिँ जनतामा चाहिँ सचेतनाको कमी छ, त्यसले गर्दाखेरि यी बनेका कानुनहरू, यी बनेका हरेक कुराहरू चाहिँ हामीलाई लागू गर्न अलिकता गाह्रो भएको हो कि भन्ने कुरामा अलि बढी जोड गरेको जस्तो देखियो। पहिलो कुरा चाहिँ स्थानीय सरकार नै आफू सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भनिरहँदाखेरि चाहिँ यत्रो कार्यक्रम आयोजना गरेर एक फेज 5 वर्षपछि दोस्रो चरणमा फेरि 5 वर्षमा आइरहँदाखेरि एउटा वार्ड नम्बर 3 अथवा 7 अथवा 8 2 अघि मैले सुनेको थिएँ, 7 र 8ले मात्रै 25-25 हजार रुपियाँ छुट्याएको छ र यसको वार्षिक कार्ययोजना नै 4.5 लाखमा यसलाई सीमित गरिन्छ भने यो एउटा फर्म्यालिटीका रूपमा अथवा यो चाहिँ एउटा बुकका रूपमा मात्रै हो कि र या यो चाहिँ साँच्चै नै उपभोक्तालाई चाहिँ उनीहरूको हक संरक्षण र उनीहरूलाई राम्रो वातावरण दिनुपर्छ भन्ने हो भन्ने मेरो एउटा क्वेसन पनि हो। र त्यसै सन्दर्भमा चाहिँ यो सल्युसनका रूपमा पनि स्थानीय सरकार आफै नै नगरपालिकाले आफ्नो वडालाई निर्देशन गरेर वडा मार्फत हुने हरेक सङ्घ सङ्गठनहरूले चाहिँ वडासँग सहकार्य गरेर स्थानीय स्तरमा विभिन्न व्यवसायहरूलाई र टोललाई छर छिमेक राजनीतिक दलका अथवा विभिन्न सङ्गठनहरूलाई यो एउटा तालिमको सहभागिताका रूपमा मात्रै नलिएर त्यहाँ पनि एउटा जिम्मेवारी बोध गराउने हो भने यो कार्यान्वयन चाहिँ अलिकता बृहत रूपले र सफल तरिकाले चाँडो यसको परिणाम आउँछ होला जस्तो मलाई लाग्यो। यो कुरा भन्न चाहन्छु। र अघि नै मभन्दा अगाडि अग्रजले पनि क्वेसन गर्नुभयो, यसको खालि किनबेचमा मात्रै यो सीमित हो कि उपभोक्ता भनेको आजको मलाई सोध्नुहुन्छ भने मेरो नजरमा चाहिँ एउटा बाबुआमा पनि उपभोक्ता नै हुनुहुन्छ। किन भन्दाखेरि आफ्नो बच्चा बच्चीलाई किने बराबर नै उहाँहरूले शिक्षा लिइराख्नु भएको छ, त्यहाँ तिर्नुपर्छ, त्यसमा पनि उहाँहरू सुरक्षित हुनुहुन्न, स्वास्थ्यको क्षेत्रमा पनि सुरक्षित हुनुहुन्न। अनि त्यसै गएर एउटा शिक्षा, स्वास्थ्य अनि सवारी साधनका हिसाबमा पनि एकदम मन लाग्ने मनपरी तरिकाका जसलाई जे मन लाग्यो त्यही खालको रेट छ। यो स्थानीय सरकारसँग मेरो एउटा अनुरोध हो, उपभोक्ता हित संरक्षण भनेपछि सायद यो स्थानीय तहभित्र पर्ने सबै संरचनाहरू, सबै अधिकारहरू पर्छन् होला भन्ने मेरो बुझाइ छ। यी सबै कुराहरूलाई यहाँहरूले टिपोट गरेर अब आगामी दिनहरूमा चाहिँ जुन किसिमको योजना बनाउनु हुनेछ त्यसलाई चाहिँ एकदम कार्यान्वयनको पाटोमा लैजानका लागि सायद मलाई लाग्छ यहाँका सङ्घ सङ्गठन, राजनीतिक दल र समाजसेवी सबैजनाहरू चाहिँ अग्रसर नै हुनुहुन्छ र त्यो पाटोमा पहिला तपाईँहरू आफू स्टिक हुनु पर्यो र त्यसपछि सेकेन्ड स्टेपमा अरूलाई जिम्मेवारी बोध गरायो भने यसको परिणाम राम्रो हुन्छ। तथापि पनि यो सुरुवात भएको छ, त्यसका लागि पनि यहाँहरूलाई।